तर पानी लास्टै पऱ्यो क्या आज। आम्मामा, झापामा त लास्ट शीतल हुन्छ यसरी पानी आयो भने चाहिँ है। रङ
छैन।
नाकको दुलोमा हाल्दाखेरि त
दाँत बनाउनु लगेको छैन, पानी पनि त्यस्तै पर्छ।
दाँतहरू त्यहाँ बनाउनु अब दाँत हाल्छु भन्दै थियो, किराले खाएको रहेछ, डल्लै हाल्नु भनेको किराले खाइसकेको है दाँत चाहिँ सब उठेर लगाउनु भनेको मान्दैन।
पहिला
ठाक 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 बाँकी जस्तो डल्लै क्या त्यो त लाग्यो मलाई। कमेन्ट गर्नु है गाइस। ल नेक्स्ट ब्लग। तर पानी लास्टै पऱ्यो क्या आज। आम्मामा, अरू झापामा त लास्ट शीतल हुन्छ यसरी पानी आयो भने चाहिँ है। रङ
छैन।
नाकको दुलोमा हाल्दाखेरि त
के साह्रो पानी आएको फेरि, आम्मामामा, लास्टै पानी।
ठिकै ल गाइस, आमा कहाँ आइपुग्यो अहिले भन्नेछु है गाइसहरूलाई।
दाँत बनाउनु लगेको छैन, पानी पनि त्यस्तै पर्छ।
दाँतहरू त्यहाँ बनाउनु अब दाँत हाल्छु भन्दै थियो, किराले खाएको रहेछ, डल्लै हाल्नु भनेको किराले खाइसकेको है दाँत चाहिँ सब उठेर लगाउनु भनेको मान्दैन।
सब यस्तो पहिला
अहिले चाहिँ यो लाउनु, अब यो रङ किन्यो होइन, लगाएर ठाक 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 बाँकी जस्तो डल्लै क्या त्यो त लाग्यो मलाई। कमेन्ट गर्नु है गाइस। ल नेक्स्ट ब्लगमा भेटौँला, बाई। गुड मर्निङ गाइसहरू, शुभ बिहानी। यस्तै छ है मौसम चाहिँ आज पुरा पानी परिरहेछ, यस्तो छ गाइस। गुड मर्निङ दर्शन, नमस्ते सेवारो लास्टो पेपोला झोरले पनि आज झोरले पनि हालिदिएको है। यस्तै छ गाइस, अब पानीहरू आइराखेको अवस्था है, पानीहरू धेरै परिरहेछ हो। अब आमाको दाँत बनाउन लगाइजाउँला भनेर सोचेको थिएँ आज बेतामुखतिर, तर पानी लास्टै पऱ्यो क्या आज। आमामामा, पानीहरू धेरै परेको अवस्था छ। यसो के गर्नु गर्नु गाइस, बिचरा थोती भएछ कि तिनवटा दाँत फुस्केछ, बोल्दा अल्ला गरेर बोल्छ। बिचरा थोती भएछ कि तिनवटा दाँत फुस्केछ, बोल्दा अल्ला गरेर बोल्छ। दाँत बनाउनु लगाइदिउँ भनेको आमालाई, अब यस्तो पानी झरीमा के बनाउनु गइ भयो र है। आमामा, पानी चाहिँ खतरा परेछ गाइस आज चाहिँ। जो मौसम अलिक अस्ति असारभरि पानी परेन, अब अहिले चाहिँ पर्दैछ, केही छैन, राम्रो हो पानी आएको त है, शीतल हुन्छ मौसम दिनहरू। झापामा त लास्ट शीतल हुन्छ यसरी पानी आयो भने चाहिँ है। अब यहाँनिर रङ गर्दै बस्नु पर्यो, रङसङ लाउनु पर्यो गाइस, चट्ट परेर अब रङ गर्नु पर्यो। रङ गरिसकेको छैन, अब बुढीसँग हल्का रमाइलो गर्दै रङ गर्नु पर्यो आज, के गर्नु। यस्तै छ गाइस, यस्तै छ गाइस, यस्तै छ आजको हाम्रो यो गोतामे।
आज चाहिँ मैले करेला बनाएको छु।
आगो झिल्का उठ्ने गरिदिन्छु नाकको दुलोमा हाल्दाखेरि त, गरिदिन्छु नाकको दुलोमा हाल्दाखेरि त आगोको झिल्का
करेला बनाएको छु।
गरेर
करेला
करेलाको सब्जी पनि पकाइसकेको छ हो। अब के गर्ने, यसो खाने अरूले
अब दहीको झोल बनाउने।
दहीको झोल खाने।
टमाटर
दहीको झोल कस्तो, दहीको झोल पानी हालेर झोल बनाउने?
दहीको झोल, दहीको त्यहाँनिर अमिलो भएको छ नि,
अनि दहीको झोल त पानी बनाएर
यत्तिको भएको छ नि त हौ, यत्तिको।
ए अमिलो छ है।
सोल्डर बनाउने भन न, सोल्डर।
यो चाहिँ सोल्डर बनाउने। अनि यो टमाटर काटेको छु, प्याज, डल्ले खोर्सानी अब बनाउने।
के के काटेको छ अरे?
प्याज काटेको छु, अनि यो डल्ले खोर्सानी, अनि टमाटर काटेको छु। अब बनाउने।
चट्ट लागेर ठिक छ।
त्यहाँदेखि खाएर अब तपाईँ र आमा कहाँ जानुहुन्छ? आमा
खै जाउँ कि नजाउँ, पानी आइरहेछ हो। दाँत बनाउनु लगाइजाउँ भनेको आमालाई, दाँत बनाउनु लगाइजाउँ भनेको खै के गर्नु गर्नु। त्यो पानी आइरहेछ, फोन गरेको उठाउँदैन
बिचरा आमा फोन गर्दै होला नि।
है। अब हेरौँ, हेर्दै गरौँ गाइस, हेर्दै गरौँ है, हेर्दै गरौँ गाइस। अब चाहिँ आमा चाहिँ अब केसी चोकतिर आएर कि आज दाँत बनाउनु लाग्नु पर्ने। अटोलाई फोन गर्दा पनि छैन, सिटीलाई फोन गर्दा पनि छैन हो। ल गएकै बुढी, अब आमाको दाँत बनाउनु लानु पर्यो भनेको पानी आएर फेरि त्यस्तै बिजोक छ हो। छैन बिजोक, के साह्रो पानी आएको फेरि, आमामामा लास्टै पानी परेर बिजोक छ हौ, बिजोक। त्यसो गाइस अब गइँदैछ, हेरौँ होइन। पानी चाहिँ यति साह्रो परेको छ कि अटोलाई फोन गर्दा पनि छैन, सिटीलाई फोन गर्दा पनि छैन, कोही छैन। पानी चाहिँ खतरा परिरहेछ। म चाहिँ छाता ओढेर हिँडेको छु गाइस होइन। मौसम चाहिँ अब ठिकै छ, खेतबारी अन्नबारी लगाउनेहरूलाई चाहिँ एकदम ठिकै छ। ल गाइस, आमा कहाँ आएको नि अहिले भन्नेछु है गाइसहरूलाई। गाइस पानी आएर बर्बाद छ हेरौँ है। आज आमाको दाँत बनाउनु लगेको कि, दाँत बनाउनु लगेको छैन, पानी पनि त्यस्तै पर्छ। अनि फेरि के अरे डक्टरकोमा आइयो होइन दाँत साँत बनाउनु। आमालाई चाहिँ अब भित्र हालिएको छ, दाँत बनाउनु हुँदैछ डक्टर सरले होइन। यहाँभित्र दाँतहरू त्यहाँ बनाउनु रहेछ होइन। अब आमाको दाँत साँत हालिदिनु पऱ्यो गाइस, के गर्नु। आमाको दाँत हाल्छु भन्दै थियो, किराले खाएको रहेछ, डल्लै हाल्नु भनेको मान्दैन हो, के गर्नु, यस्तै छ। चुडिनु आँटेको छ, मान्दैन। यहाँ चाहिँ अब मेरो फ्यामिलीकै भइसक्यो, छोराको, बुढीको, आमाको दाँत चाहिँ जस दामी बनाउनुहुन्छ है सरले। तर सरले दाँत चाहिँ एकदम जस्तोको त्यस्तै त्यस्तो दामी बनाउनुहुन्छ गाइस। आऊ है दाँत बनाउनु चट्ट पारेर, सब किराले खाइसकेको दाँत चाहिँ सब उखेर लगाउनु भनेको मान्दैन। त्यसो
आज एउटा मान्छे कहाँ गयो? एउटा मान्छे कहाँ गयो? एउटा मान्छे कहाँ? ओ बाबा कहाँ पो गयो?
के भयो?
आमा नि क्या हो बाँदर जस्तो? अनि त्यस्तो
ए बुढालाई पनि बाँदर भनेको, बाँदर भन्नु सुहाउँछ बुढालाई?
अनि बाँदर जस्तो कहाँ चढ्नु थालेको त अनि?
के खालको बुढीहरू हो, बाँदर जस्तो भन्छ त।
अनि कहाँ चढेको त बाँदर जस्तो नि?
यहाँ खोर्सिएर रङ गरौँ भनेर नि,
झरी जाला ए, यत्रो मान्छे भैँसी जत्रो मान्छे। आमामामा लु मारे धुलो उडाएर
यहाँ मैला भएपछि सफा गर्नु पर्छ, अनि यहाँ रङ गर्नु पऱ्यो भनेर माथि चढेको नि बुढी।
चढ्दै गर्दै झर्नु
अब यो
कसरी झर्छ अनि? सिँढी पनि खतरा रहेछ त।
परबाट मागेर राखेको सिँढी पनि
कहाँबाट कहाँबाट
राजमानकोबाट, अनि यसो रङ गरौँ कि भनेर नि,
देख्ला है।
रङ पनि फेरि कमेरो माटो खोज्नु जानुपर्छ बुढी, डोको र उयो बोकेर पहिला पहिला चाहिँ अब कमेरो माटो चाहिँ खोजेर ल्याएर होइन, पानीमा फिटेर कुचोले ल्याम ल्याम हानिन्थ्यो भित्तामा।
ए।
कुचोले ल्याम ल्याम भित्तामा हानिन्थ्यो। हिजो आज चाहिँ सजिलै छ, तर यहाँ ओर्लिनु पो गाह्रो भयो त मलाई।
पछाडि उता फर्केर उधिनु न, झर्ला फेरि।
अनि पहिला पहिला चाहिँ त्यसो गरिन्थ्यो कि, त्यसो गरिन्थ्यो। रङहरू पनि त्यो ब्रसले उता अलिकति गएन छ। अनि कमेरो माटो खोजेर ल्याइन्थ्यो, कमेरो माटोमा बनाएर यस्तै सेतो बनाइन्थ्यो। कमेरो माटो भाँडामा हालेर गोलेको गोलेकै गोलेको गोलेकै गरिन्थ्यो होइन। अनि सेतो बनाइन्थ्यो। त्यहाँबाट कुच्चोले ल्याम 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 हानिन्थ्यो भित्तामा हो, सेतो बनाइन्थ्यो घरहरू। त्यसरी दसैँ आउँदाखेरि त्यसरी रङ्गित चङ्गित बनाइन्थ्यो। अब फेरि रङ चाहिँ फेरि ब्याट्री कुटेर हो फेरि। आमामा, पहिला पहिला त टर्च लाइटको ब्याट्री हुन्थ्यो नि, थाहा छ?
कस्तो ब्याट्री?
रेडियो बजाउने।
अँ हौ, थाहा छ।
यो रेडियो नेपाल हो, उतोबाट समाचार सुन्यो भन्ने रेडियोहरू बजाउँथ्यो।
भुँडीले अनुहार सबै छोपिसक्यो।
अन्त त्यस्तो रेडियोहरूको ब्याट्रीहरू कुच्याएर ढोकामा हालिन्थ्यो, ढोकामा कालो रङ लगाइन्थ्यो। अनि पछाडि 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 त्यसपछि अलिक ठुलो भइयो, पैसा कमाउनु थालियो, अनि त्यसपछि चाहिँ रङ किन्नु थालियो हो। नभए त गाडीको डढेको मोबिल ल्याएर दैलो कोटमा लगाइन्थ्यो। आमामा सुडीहरू सानो कराउँथ्यो, जतिखेर पनि ढोका पक्रिँदो रहेछ कि कालो लागिहाल्थ्यो। के को रङ दलेको, कस्तो रङ दलेको यो सबै अब हातभरि कालै कालो गर्थ्यो। त्यसरी गरिन्थ्यो, थाहा छ? अहिले त सजिलो छ, दोकान गयो, रङ किन्यो, रङ किनेर ल्यायो, ब्रसले सही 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 लगायो, के छ अहिले कति सजिलो छ।
त्यो परले हेर्दैछ, त्यहाँ चाहिँ कराउँदैछ यो बुढो भन्दै हेर्दैछ लुइरेले।
त्यति सजिलो थियो पहिला, अहिले त धेरै सजिलो भयो। ल पक्कै गयो।
ल काम गर्नुभन्दा भित्र लु खास। ऐ ऐना फुटाउला। के हे यसको चाहिँ कोन्डो पनि छैन कि क्या हौ? यो गमलाको कोन्डै छैन कि क्या, बस्दैन। मेरो प्लान्टहरूको बिजोग भइरहेछ यहाँ फुलहरू।
त्यहाँसम्म चाहिँ गर्नु पाए राम्रो हुन्थ्यो। यो के को फुलहरू हो यस्तो मेरो?
प्लान्टहरू हौ, के गर्ने त्यो चाहिँ?
यहाँ हटाउनु परेन, सिँढी राख्नु।
अब खालि पठाउँछ होला हौ।
पक्कै भत्क्यो त्यहाँ छ।
अलिकति हौ।
सिँढी पनि 50 किलोभन्दा गराउँछ अन्त के।
थाम्छ।
कहाँ यहाँ छ, यहाँ छ।
ए
अन्त थाम्छ नि। बस अहिले त्यो भत्क्यो भने झन् लफडामा।
त्यो भत्किँदा म त भाग्छु पो स्पिड। ए फेरि भत्काउँला है त्यता पनि।
खै खोर्सिने।
यति खोस्रिनु उता र यता गर्नु पर्दैन, यता चिप्लिन्छ त्यता चिप्लिन्छ।
अब यता पेन्डिङ आउलाई।
एक साइड कुद्दैन। यस्तो यो पहिला पहिला यस्तो खिड्की कहाँ हुन्थ्यो साथी हो, सानो खिड्की हुन्थ्यो। अहिले त ढोकामा हरियो रङ किन्यो होइन, त्यो लगायो। पहिला पहिला त ब्याट्री कुटेर आउनु, ब्याट्री ठ्याक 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 ब्याट्री जस्तो चौ डल्लो ब्याट्री हुन्थ्यो। अन्त त्यहाँबाट त्यो कुच्यायो लगायो। ल साथी हो, को कोले लगाएको छ भनौँ है। मभन्दा 15 वर्ष अगाडिको दाईहरूले पनि लगायो होला, मभन्दा 10 वर्ष मुनिको कान्छो भाइहरूले पनि त्यो काम चाहिँ गर्यो जस्तो लाग्यो। गरेको नि होइन, गरेको हो क्या त्यो काम, त्यस्तै लाग्यो मलाई चाहिँ होइन। त्यहाँदेखि उताकोले चाहिँ गरे जस्तो लागेन है। ल को कोले गर्यो को कोले गरेन कमेन्ट गर्नु है गाइस। ल ल नेक्स्ट ब्लगमा भेटौँला, बाई। भेटौँला, बाई।